त अब त्यस्तै मैले धेरै सुनिरहेको थिएँ, चेपाङ बस्तीमा धेरै गाह्रो छ होइन, धेरै पीडित मानिसहरू हुनुहुन्छ जसको बस्नलाई बास छैन, खानलाई घाँस छैन, लाउनलाई कपास छैन भनेर धेरै यस्तो दुःखद खबरहरू मैले सुनिरहेको थिएँ क्या।
हजुर, हुन्छ।
त्यो भएको कारणले गर्दा मलाई दुःख कहिले त्यो चेपाङ त्यस्तो दुखितहरूको बिचमा पनि पीडा पाएका मानिसहरूको बिचमा अझ धेरै पीडित मानिसहरू त्यो दुर्गम क्षेत्रहरूमा जान सकियोस् कि भन्ने मलाई त्यस्तो सोचाइहरू आइरहन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यस्तै योजना बुन्दै गएँ म।
तपाईँ यहाँ आइसकेपछि यहाँको अवस्था चाहिँ तपाईँले कस्तो देख्नुभयो?
यहाँको अवस्थाहरू चाहिँ अब जे होस् कतिपय असामान्य नै अवस्थाहरू देखेँ होइन। अब पीडितहरू यस्तो बुवा आमाहरू हुनुहुन्छ जसको घरमा ओढ्नको लागि सिरक नभएको, या नानी बाबुलाई हेर्ने हो भने पातलो टी सर्टहरू लगाएर हिँडेको यस्तो जाडोमा पनि होइन, तातो कपडाहरू नभएको त्यस्तो कन्डिसनहरू देखेँ मैले। जे होस् पीडित नै हुनुहुन्छ धेरैजना मानिसहरू।
खास गरी कस्तो मान्छेहरूलाई चाहिँ प्राथमिकता दिनुभएको थियो यो प्रोग्रामको लागि चाहिँ?
धेरै जस्तो चाहिँ हाम्रो उद्देश्य कस्तो भने साना साना नानी बाबुहरू होइन, जो चाहिँ अब बढ्ने उमेरको नानी बाबुहरू अनि वृद्धहरू, वृद्ध बुवा आमाहरू होइन, जस्तै अब महिला दिदीबहिनीहरू, एकल महिलाहरूलाई चाहिँ विशेष जोड दिने चाहिँ हाम्रो उद्देश्य हो।
जस्तो यो समाजमा अझ सुधार्नुपर्ने कुराहरू के के देख्नुभयो तपाईँले?
सुधार्ने पर्ने कुरा त धेरै देखिरहेको छु होइन। अब कतिपय अवस्थामा यहाँ चाहिँ अलि धेरै कुराहरू अब सरसफाइको कुराहरू होइन, अब महिला दिदी हामी बहिनीहरू सानो सानो बहिनीहरूले सानै उमेरमा छोराछोरी होइन बिहे गरेर छोराछोरी पाइसकेको त्यस्तो, अनि एजुकेसनहरू नभएको होइन, त्यस्तो छ क्या, त्यस्तो पीडित छ यो क्षेत्रमा। विशेष एजुकेसनको खाँचो छ होइन, शिक्षाको खाँचो छ, अनि शिक्षा स्वास्थ्यको खाँचो छ विशेष।
तपाईँ यतिखेर चाहिँ यस्तो वृद्ध बुबा आमाको साथमा हुनुहुन्छ र यसरी तपाईँले होइन सिरकहरू पनि दिनुभएको छ उहाँहरूलाई होइन, लगायत धेरै यो अवस्थामा हुनुहुन्छ र सरकारलाई के भन्नुहुन्छ यो उहाँहरूको सामु रहेर यतिखेर?
हजुर हजुर। सरकारले यो भन्न चाहन्छु कि यस्तो दुर्गम क्षेत्रहरूमा होइन अब सरकारले हेरिरहेको छैन, यस्तो पीडित बुवा आमाहरूलाई हेरिरहेको छैन। म यो चाहन्छु कि हरेक एज ग्रुपको मानिसहरूलाई सरकारले हेरोस् कि हरेक जो पीडित एज ग्रुप भनौँ न, जस्तै बुढापाका आमा बुवाहरू हुनुहुन्छ, उहाँले काम गर्न सक्नु, कमाउन सक्नुहुन्न, आर्थिकको समस्या छ उहाँहरूलाई, अनि त्यसपछि त्यस्तो उहाँहरू यस्तो व्यक्तित्वहरूलाई चाहिँ अझै राम्रो भत्ता मात्रै नभएर अझै केही सेवा सुविधा दिनुपर्ने म त्यस्तो सोच्छु। अनि सानो बालबालिका भनेको त भविष्यको कर्णधार हो, भोलि गएर उनीहरूले देश विकास गर्छन्। अहिलेको जति पनि नेताहरू छन् नि तिनीहरू अब सधैँभरि रहन्छन् भन्ने त छैन नि, केही समयसम्म उनीहरूले केही काम गर्लान्, उनीहरूको पदमा रहेर होइन सधैँभरि हुन्छन् भन्ने छैन नि त होइन। अब अहिलेको जुन साना साना नानी बाबु चाहिँ यिनीहरूले हो भोलि गएर देश विकास अझै गर्ने, अझै डेभलप गर्ने चाहिँ यी नानी बाबुहरूले हो। त्यस कारणले चाहिँ अहिलेको यिनीहरूले जो नेताहरू जति पनि छन् नि, सरकारहरू जति पनि छ, यिनीहरूले के गर्नु पर्यो भने यस्ता नानी बाबुहरूलाई चाहिँ यिनीहरूको विकासमा चाहिँ ध्यान दिनु पर्यो, यिनीहरूको शिक्षा स्वास्थ्यमा अझ राम्रो सुधार गर्नुपर्ने मैले देख्छु कि। हजुर
तपाईँ यहाँ आइसकेपछि अलिकति हामीले सुरुमै केही भावुक भएको देख्यौँ होइन, तपाईँको आँसु नै निस्किए जस्तो हामीले महसुस गऱ्यौँ।
हजुर हजुर।
कुन कुराले छोयो त्यतिखेर?
त्यति बेला चाहिँ मलाई कसरी छोयो भने अब मेरो चाहिँ एकदमै यो भित्रको इच्छा के डिजायर यो ठाउँमा चेपाङ बस्तीमा आउने होइन, यहाँको मान्छेहरूलाई मानिसहरूको दुःखलाई आफ्नै दुःख सम्झेर होइन, मैले त्यो आफ्नो सम्झिने, उनीहरूसँगै उनीहरूको दुःखमा नै आफू दुखित हुने होइन, उनीहरूको हाँसोमा हाँस्ने, त्यस्तो उद्देश्य मैले त्यो सोची कल्पना गरिरहेको थिएँ कि। अब यहाँ आएर केही दुई शब्दले भए पनि यहाँ दिदीबहिनीहरूलाई उत्साह दिन सकियोस्, बुवा आमाहरूलाई सान्त्वना दिन सकियोस् होइन, उहाँहरूलाई उत्साह हौसला होस् भनेर यस्ता बुवा आमाहरूलाई सानो सानो नानी बाबुहरूसँग रमाउन सकौँ भनेर चाहिँ मलाई त्यस्तो उद्देश्य बोकेर केही थोरै भए पनि उनीहरूको घाउमा मलमपट्टि लगाउन सकौँ भन्ने उद्देश्यले आएको थिएँ कि। र मलाई लाग्छ यहाँ आउनलाई त्यति इजी पनि थिएन र यसमा चाहिँ मैले कतिपय आफ्नो पर्सनल परिश्रमहरू अनि लगायत कतिपय थुप्रै च्यालेन्जहरू थियो र त्यो च्यालेन्जको सामना गर्दा गर्दै आइरहेको थिएँ कि। र अब जब मान्छेले एउटा सङ्घर्ष चुनौती पश्चात जब सक्सेस हुन्छ भने उसको आँखामा अवश्य पनि खुसी देखिन्छ, खुसीको आँसु देखिन्छ कि, त्यही च्यालेन्ज पछिको त्यो खुसीको आँसु हो कि त्यो चाहिँ।
तपाईँ एउटा ऊर्जाशील नारी है र एउटा अभियन्ता, त्यो सँगै त तपाईँ यत्रो धेरै सामाजिक कामहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
अब सारा नेपालीहरूलाई अन्त्यमा कस्तो मेसेज छोड्नुहुन्छ?
सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई नमस्कार भन्न चाहन्छु है। म सोनाली पुन मगर सामाजिक अभियन्ताको तर्फबाट र सारा नेपालीहरूलाई के सन्देश दिन चाहन्छु भने हरेक नागरिक जो देशको नागरिक हो नि उसको एउटा रेस्पोन्सिबिलिटी हो के आफ्नो समाजमा भएका मानिसलाई प्रेम गर्ने होइन, आफ्नो छिमेकीलाई प्रेम गर्ने। यदि कोहीसँग एउटा गाउँ टोलमा यदि कोही अलिकति हुने खाने छ भने त्यो मानिसले अरू गरिब दुखीलाई हेर्न सकिन्छ। यो टोलमा पनि कतिपय होलान् मानिसहरू त्यस्ता व्यक्तित्वहरू, तर ती मानिसहरूले पनि ध्यान दिनु आवश्यक छ। हरेक नेपाली दाजुभाइ दिदीबहिनीको यो रेस्पोन्सिबिलिटी, हामी एउटा नेपालमा छौँ, हामी एउटै परिवारका सदस्य हौँ होइन, एउटै परिवारको सदस्य भएपछि हामीले एकअर्कालाई चासो दिने होइन, एकअर्काको कन्सर्न गर्ने, एकअर्कालाई उत्साह दिने, हौसला दिने, जो पिछडिएको जातिहरू छ तिनीहरूलाई उठाउने माथि, अनि मात्र देश विकास हुन्छ कि। हाम्रो कतिपय हाम्रो नेपालमा कस्तो छ भने चाहे नेता होस्, चाहे जुनसुकै प्लेसको मानिस किन नहोस्, आफ्नो लागि सोच्ने, आफ्नो लागि गर्ने, आफ्नो लागि थुपार्ने भन्ने कन्सेप्ट छ कि। तर म के भन्न चाहन्छु भने आज चाहिँ साँच्चीकै हामीले हाम्रो देश नेपाललाई परिवर्तन गर्नु छ भने हरेक नागरिकले चाहिँ आफ्नो लागि मात्रै सोच्ने होइन, तर आफ्नो आफ्नो छिमेकीको लागि सोच्न आवश्यक छ।
हुन्छ, अब तपाईँ जस्तो एउटा ऊर्जाशील नारी, त्योसँगै अभियन्ता, तपाईँको यो अभियानहरू, यस्तो समाजसेवाको काम निरन्तर रहिरहोस्।
हजुर
जहाँ कसैको आँखा पुगेको छैन त्यहाँ तपाईँको आँखा पुगोस् र तपाईँलाई यस्तो काम गरिरहनु होला, यो ऊर्जा अझै मिलोस् र तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हुन्छ, धन्यवाद हजुरलाई समय दिनुभएको लागि।
हस्।
नमस्ते।